सरप पारेर। ह्याप्पी साउने सङ्क्रान्ति। आज मलाई कस्तो देखिएको छ?
राम्रो।
म कहिले चाहिँ नराम्रो थिएँ? दुईजना माया गर्ने अनि दुईजना चाहिँ हेर्ने। सरी के छ कस्तो रुको के? जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। बस ल। तपाईँ एक्लै आउनुभएको सबिन? Welcome माया, Finally.
Thank you.
आज म रुम आउँदिनँ, भोलि मात्रै है। तिमीले के भन्दै थियौ हिजो? सानोलाई जान दिँदिनँ भन्दै थियौ नि। यिनीहरूको त जहिले स्पेसल भन्दै मलाई नि भाइले बोलाउँछ तिमीले स्पेसल भन्दै फकाएर ल्याएको रुममा केही स्पेसल हुँदैन।
हामीलाई चाहिँ छैन।
तिमी भन्दा राम्री कोही छैन भन्नु नै सबभन्दा ठुलो कुरा हो कि भन्नु। हेलो साथीहरू, welcome back to my mini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ यहाँ भ्लग चाहिँ स्टार्टिङ गरिसकेको छु। सो हामी चाहिँ धेरैजना साथीहरू छौँ, हाम्रो ग्रुपको साथीहरू यता उता सानो, अनि सो सानो पनि रेडी भइसकेको छ। अब हामी चाहिँ उता हाम्रो सानोहरूलाई भेट्दैछौँ, हेर्दै गर्नु होला सबैजनाले। अनि आजको हाम्रो फाइनली लुक्स चाहिँ यस्तै हो, तर कहाँ जान्छौँ भन्ने चाहिँ हामीलाई थाहा नै छैन कि। सो त्यही भएर अब चाहिँ हामी जान्छौँ, let's go, हेर्दै गर्नु होला। सो हामी चाहिँ हिँडेर हिँडेर चाबेल आइसक्यो नि त। अनि हाम्रो साथीहरू चाहिँ यतै बसिरहेको अरे, रिसले चुर भइरह होला। खै कहाँ बस्यो टुसुक टुसुक? आमामा दुईजना रिसले त चुर के हो नि। आमामा
10 बजे आइपुग्छु भन्छ अनि
आज साउनमा त रिसाउनु हुँदैन नि त। ओइ कस्तो रिसाएर कस्तो देखिएको के हो नि, यस्तरी रिसाउनु हुन्छ त? आउन आज साउनमा त, यहाँ यहाँ
हामी कहिले फेरि पर्ख्यो भन त?
सरी कसम खै यहाँ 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 पक्रिदेऊ त, कसम सरी।
केही काम नगरिकन हेर न फेरि केही काम नगरिकन कस्तो आएको आफू चाहिँ 10 बजे आइपुग्नु भनेर गरौँ।
उठबस गरौँ, उठबस गरौँ,
फेरि हेर न
सरी एकदम सरी मायाहरू कसम ला।
फेरि झन् ढिलो भएको बेलामा यहाँ मेरो चप्पल चुटेर म फेरि फर्केर गएको।
चप्पल छुटेर फेरि फर्केर मैले यो लाएर आएको
मेरो चप्पल त गयो कालो।
के कालो
फाइनली अब हामी चाहिँ यति के हो, अरे के हो अनि
अनि के अरे
होइन आफूले हिलाउँदा नि तिमीहरू भन्दा पुड्की त कसरी हुन सक्छु म? सब भेट भइसकेको छ, अब एकजना मायालाई पर्खिनु बाँकी छ।
कहाँ जाने हो के खास गरी हामी?
खै टुङ्गै छैन, कहाँ जाने?
हामी त न उता फोन गरेर यतै आऊ भन्छ,
कता?
बस तिमीहरूतिर नि यहाँ आमा ठ्याक्कै 10 बजे आइपुग्यो यहाँ।
हामी चाहिँ फाइनली भेट भइसकेको छ। तिमी पनि जाउ त यतापट्टि। यस्तो देखिया छ सबजनालाई। ल अब हेर्दै गर्नु होला।
हाँस्न पनि मन लागेको छैन अरे उसलाई।
किन हाँस्न मन लाग्यो? ए thank you. मगनहरूको रिस नाकको टुप्पीमा हुन्छ भनेको हो क्या हो?
झन् फर्किँदा नि मान्छे केही नगरिकन आएको अनि झन्
पल पल घरि घरि तिम्रै बाटो हेरी सजेको छु तिम्रो निम्ति सोह्र सिँगार गरी, मुटुको यो ढुकढुकी बनी थामेर बनिदेऊ मेरो, बसिदेऊ मेरो बेहुला।
के हो?
फाइनली हामी चाहिँ बसपति जाने निर्णय गऱ्यौँ। सो कहाँ गएर एकदम एक्साइटेड भएर चाहिँ कहाँ गएर चाहिँ खतरा रमाइलो गर्ने भनेर सोचेको, तर मिल्ने मिल्ने साथीहरू भयो भने त्यही हो के, नत्र यस्तो रिसाउने फुल्लिने साथीहरू भयो भने चाहिँ।
त्यत्रो घन्टा कुरापछि को रिसाउँदैन? तिमी त झन् बम भएर
यता तिमी खै, हामी तिनजना खै यता अर्को
मेरो नामै छैन।
अनि
तिम्रो भ्लगले गर्नु गरेन।
लडेको देखाउनु थिएछ, खालि मेरो अनुहार मात्रै देखाइरहेको थिएँ।
मान्छे त्यो भ्लग बनाउने
यहाँ मेरो छोरा पनि छ हौ।
ए यता छोरा, यता छोरा।
त्यो कस्तो खाल्टो रहेछ क्या त्यहाँनिर।
हाई गरिदेऊ।
मेरो यहाँ फेरि मोबाइल चार्ज गर्दा गर्दा एउटा मोबाइल किन्न किनै भएन हो।
हामी
अब एउटा धन
सबैजना भएर चाहिँ कहाँ जाँदैछौँ रे केटी हो? पशुपति है। ल
मद्दत गरेर जानुहोला। आज यी दुई आँखा नदेख्ने दृष्टिविहीन भएका व्यक्तिहरू यसरी मन्दिरको गेटमा बसेर तपाईलाई किन यसरी अनुनय विनय गरिरहेका छन् भन्ने तपाईले पक्कै पनि सोचिसक्नु भएको छ, बुझिसक्नु भएको छ। किनकि आज दुवै आँखा नदेख्ने व्यक्तिको अन्य विकल्पहरू केही पनि छैन। आदरणीय श्रद्धालु भक्तवृन्दहरू हुन सक्छ। त्यसैले यो भवितव्य कुरा हो, यो दैवको खेल हो, यो ईश्वरको लीला हो, यो कसैले पनि बुझ्न सकिँदैन।
सो साथीहरू खै सहयोग, धेरै सहयोग गर्न त मन छ नि, पैसा छैन।
त्यसैले कति सख्त हुन्छ, सबैको
मायाहरू कहाँसम्मको यात्रा हो?
हामी खै ठाउँको नामै थाहा छैन। थाहा छैन, फर्स्टचोटि आउँदैछु।
म चाहिँ हिँड्नु नसकेर यत्रो मेरो अग्लो हिललाई चाहिँ बोकेर
यस्तो उकालो कहाँ हिँडेको? यस्तो उकालो कहाँ हिँडेको?
हामी माथि डाँडामा गएर बसेर खाने भनेर हिँडेको। ए आमा छोरा कराएको कराइ गरेर मेरो यहाँ दिमाग खलबलिसक्यो है। हामी चाहिँ यस्तो उकालो जाँदैछौँ कि छोरा तपाईँले अनि त्यहाँ माथि जाउँ भनेको होइन, अनि तिम्रो खुसीको लागि ल्याएर आएको हो के?
यस्तो उकालो हजुर ऊ हिँड्नु नसकेर उहाँ हेर न कुखुरा कखरा पऱ्यो।
फर्स्ट टाइम आएको है यहाँ त। ल
हो छ्या, यति हिँड्दा उनीहरूले उकालो घरमा त सबै घाँस काट्नलाई हामी त
हामी पनि हिँड्थ्यो कि तर बानी हराएछ।
हो। म पनि सहर बस्ने भएर बानी हराएछ मेरो पनि साथीहरू। हिजो अस्तिसम्म त्यहाँ मन्दिर उ यहाँ त्यहाँनिर सबै चटपटे बेच्ने मान्छे नि खानु चाहिँ नमिल्ने रे आज चाहिँ।
आजदेखि अरे क्या साउन्ड लागेको देखेको छैन।
त्यसो भने हिँड्न त नि।
होइन
अह पर्दैन पर्दैन, सेक्रेटरी सहित तपाईँको ड्युटी तपाईँ गर्नु है। हामीलाई यति उकालो हिँड्नु मन्दिरमा बस्न नि पाइएन, ठुक्क जिन्दगी हाम्रो।
अब एक महिनापछि फेरि आउनु पर्ने भयो यही ठाउँ।
सानो एक महिनापछि मात्रै आउनु अरे, दाइ हुँदैन अरे, त्यसपछि आउनु कि नआउनु अरे।
जसरी उकालो आएको थियौँ हामी चाहिँ त्यसरी ओह्रालो झर्दैछौँ होइन। अब उ यहाँ बसेर खानुपर्छ, उ यहाँ तल चौरमा।
सानो अनि यस्तो यस्तो के यहाँ सुन न,
जङ्गल हेर न खोला।
मम्मी
यहाँ देखाउन म चाहिँ चप्पल बोकेर हिँडेको हिँडेको छु साथीहरू, कसम भनेको बल्ल बल्ल गएको होइन, रातो अनुहार भयो एकछिन त मेरो रिस उठेर नि
तिमीलाई फेरि रिस उठिहाल्छ।
उठिहाल्छ मलाई त साथीहरू।
हिँड अब।
अब चाहिँ हामी माथिको डाँडा जान्छौँ, त्यहाँ पनि खानु दिएन भने चाहिँ लाखा भनेर आउने हो। किन छोरा होइन साथीहरू, ल हेर्दै गर्नु होला। यिनीहरूको अनुहार हेर्नु न, सबै रातो पिरो भएछ। अघि आउँदा त हिरोनी भएर मेकअप गरेर आएको थियो होला, अहिले त रातो न रातो, हिँड्दा हिँड्दा रातो भएर। ए म फेरि यो अग्लो हिल्लाएर खुट्टा पनि यस्तो भएको छ हौ साथीहरू। डुल्दा डुल्दा घुम्दा घुम्दा हामी चाहिँ कहाँ आएको छौँ भने कहाँको होइन, ऊ यस्तो सफामा ऊ यहाँ पर बसेर खाउँ, ऊ पर ल यता जङ्गलमा होइन। सो अनि हामी चाहिँ साथीहरू होइन फाइनली कहाँ आएको छौँ भने चाहिँ हामी त्यहाँ आएको छौँ। अब चाहिँ त्यहाँ ठाउँमा चाहिँ अब हामी टक्क बसेर खान्छौँ। ओछ्याउ के अरे अब जाऊ तिमी चाहिँ राख्नलाई।
प्लास्टिक
सबभन्दा छिटो खानु चाहिँ फेरि उयो हो, छोरालाई त फ्याल्टै दिन्थ्यो।
के अरे यो के अरे कपाली
सो साथीहरू हामी चाहिँ होइन पशुपतिको डाँडामा आएर खाँदैछौँ।
ए यस्तो भन्नुहुन्थ्यो नि, ए एकजना कोकवाली अनि फेन्टावाली यो उयोवाली योवाली भन्दै
त्यो त हिजैको भ्लगमा भनेको थियो हो भाइहरूले। सो फाइनली साथीहरू हामी चाहिँ पशुपतिको चेस नगर सुरुप्पै पारिहाल्छ फेरि
अघि नै कुरकुरे खाएको।
भिडियो बनाउनु परेन होइन, अघि पो सरप्प पारेर हुँदैन है। आन्टीसँग हिँडेपछि भ्लग नबनाइ खान पाउँदैन।
सबैले।
यहाँ बिचमै हो कुरमुरे भएकोमा लु चेस मिठो सानो के को फेरि चेस गर त।
गुलियो।
ह्याप्पी साउने भन्नुपर्छ, ह्याप्पी साउने साक्राति भन्नुपर्छ ल। ह्याप्पी साउने साक्राति।
मलाई नि देखाउ न यहाँ खाएको। अन्त तिर्खा लागेको थिएन हो।
पानी पानी भन्दै अघि त्यहाँ मान्छेहरूले
सो अब चाहिँ हामीले चाहिँ आज चाहिँ चाउमिन मोमोहरू पनि पाइएन नि, पाइएन भन्दा भेज मात्रै क्या। हामी चाहिँ फेरि यो मन्दिर छेउछेउमा भेज मात्रै बेच्दो रहेछ, अनि बफ नभेट्ने रे नि, हामी भेज नखाने फेरि। त्यही भएर हामी चाहिँ यतिमा मात्रै अब सन्तुष्ट गर्ने हो एकछिन मलाई, होइन होइन माया न
हो।
ल। अनि चिज पनि टिपेर एउटा
छोरो चिज पनि नटिपेको
कम त मिठो छ।
कस्तो मिठो।
दुईजना माया गर्ने अनि दुईजना चाहिँ हेर्ने।
तिनजना छौँ हो हामी।
अस्ति यसले के गरेको थियो अरे, मलाई माया गरेको ऊ पनि।
होइन कि तिमीलाई मैले निधारमा माया गरेको कि ऊ पनि, अनि उसलाई हेरेँ कि ऊ पनि
होइन, म त तिमी टाढा भयो होला भनेर के, मैले हेरेको थिएन नि त तिमीलाई।
टाढा भयो भनेर चाहिँ।
तिमीले त लम्केको जस्तो देखेँ क्या, त्यही भएर।
एउटा कुरा चाहिँ तिमीहरूलाई कस्तो फिल हुन्छ हौ, म जस्तो भ्लगर साथी बनाउनु पाएकोमा कस्तो फिल हुन्छ? फोन पक्रिनु लगाएको लगाएकै फिल हुँदैन?
रमाइलो लाग्छ है,
रमाइलो लाग्छ
रमाइलो फिल लाग्छ।
आयुष्माको मम्मी भए चाहिँ हिँड्दैन थिएँ, खालि उयो के अरे मोबाइल पक्रिनु म हिँड्दिनँ।
भन्थ्यो।
अनि दिदीले बनाउँदैन भने त नि।
अलि बिस्तारै खाने हो क्या, कसैले पनि खाइसक्दैन त। यो के साह्रो मुखमा छैन, सकेको छैन, अझै हात लम्काएको। अलिक टाढो भयो छोरालाई यहीँ राखिदिउँ बरु, हामी हात लामो छ यसो गर्छौँ, छोरा त चाके उठाउनु पर्दो रहेछ यसो गरेर। मैले अघि छोरालाई अघि अर्कैमा दिनु थिएछ उसलाई, प्लास्टिकमै है कागजमै खान्थ्यो होला एक्लै एक बुङ्गै। हामीले सबै पो सारिहाल्यौँ। ल अब चाहिँ हामी खाँदैछौँ है होइन।
पानी आयो भने
अब कोक पनि बाँकी छ। खै म उता लाग कुट्नु जान्छु। यो बाँदरहरूले होइन साथीहरू कसम भनेको गरी खानै नदिने भयो। को त होइन अघिदेखि खोज्थे।
त्यो त
ओ यहाँ त एउटालाई कुट्यो भने त सबैजना पो आउँछ त।
उ त्यो बच्चा भएकोलाई त नकुट हौ।
कस्तो छोड्छ नि।
उ त्यहाँ हेर त पक्रेको।
छोडिदेऊ छोडिदेऊ।
कस्तो माया लाग्यो।
आमा लड्यो।
मै
आमा नि हेर न,
छोड्दैन। अहिले कति आउँछ अहिले हेर न। ऊ त्यसले पो खायो, त्यसको बच्चालाई दियो।
बच्चाले दुध खान्छन् न, अनि त दुध नानिरहेको छ त।
खै एउटा चाहिँ
अर्को आयो, अर्को उता
ओइ
ऊ यताबाट फेरि उता
माथि नै फालिदिएको। ऊ यताबाट आयो, सानो अर्को आयो।
स्टप गरौँ न, दौड्यो बादल।
खोइ छोडिदेऊ न त्यो बुढीको अहिले।
कसम यार बुढो तिमी यार बसिदेऊ न, हामी खाइन्जेलसम्म। यो खेलाएर बस ल। त्यस्तो निगुरो खानु मिल्छ? मिल्छ।
कति यो कम बेस्ट हुन्छ।
के हो त्यो निगुरो?
दुइटा गिलास छ ऊ त्यहाँ,
तरकारी
दुईटा गिलास छ
एउटा निकालौँ न खै, म निकाल्छु। अनि
होइन, यो सबिनलाई यही दिँदा हुन्छ दाइलाई।
किन दुइटा छ हौ? जम्मा
छैन कि हाम्रो सानो त बौलाउँछ कि भन्छु कहिले काहीँ क्या यो एउटा चोखो दाइलाई चिसो दिउँ न।
जम्मा छवटा ल्याएको के? ए अनि अघि तैँले कुन हो दुइटा छ भनेको?
म त अहिले त होइन, अहिले नखाने हो, भर्खर पानी पिएको।
अब दाइ पिउनु थोरै थोरै पिउनु न, पानी पनि यो पनि चिसै हो हाम्रो। तपाईँ एक्लै आउनुभएको सबिन?
दाइसँग भन्ने
होइन अरू दाइहरू चाहिँ? दाइ
हामी त फेरि बाइक यतापट्टि राखेर आएको नि।
हो लिनु न चिसो।
अनि टाढो जाने भनेको
लब डाँडा जाने भनेको यहाँ साथीहरू आइपुगेको छैन न, लिनु बसी बसी
भनेपछि भरे भरे जाने होइन त,
अलिकति स्पेसल खाइदिउँ न त आज।
भरे भरे जाने होइन त।
अँ बेलुकी जानुपर्छ आज त, बेलुकी रमाइलो गर्ने हो। आज म रुम आउँदिनँ भोलि म त है। तिमीले के भन्दै थियौ हिजो? सानोलाई जान दिँदिनँ भन्दै थियो यसले।
आएको नभन न, भाइहरूले के भनिरहेको छ, एकछिनमा तिमीलाई फोन गर्छ।
अँ के भन्नु
हो भन्छ, एकछिनमा फोन गर्छ,
किन भरे के हो र?
बडै स्पेसल छ,
स्पेसल छ।
यिनीहरूको त जहिले स्पेसल भन्दै मलाई नि भाइले बोलाउँछ तिमीले स्पेसल भन्दै
हामीलाई चाहिँ छैन।
होइन।
फकाएर ल्याउँछ, रुममा केही स्पेसल हुँदैन। अस्ति पनि आँप भनेको होला त,
त्यही हरियो फुल होइन तपाईँ बस्ने?
काँचो न काँचो नुनसँग पो दिन्छ।
म त त्यही माथि हो नि फेरि साब्रे ढुङ्गा, म त आइहाल्छु स्पेसल भयो भने।
रिस उठ्छ त होइन। सो साथीहरू, अनि दाइ र सबिन पनि पछि पछि आउनु भएछ। सबिन त जहाँ गए त्यही बुढीलाई छोड्नु नसक्ने भएको छ नि त यो मान्छे, होइन त?
भर्खर लपरे आयो कहाँ छोड्नु त
कहाँ कसलाई हेर्दैछौ सबिन? म यति राम्री बुढी हुँदा हुँदै तिमी मङ्कीलाई हेरेको कि केटीलाई हेरेको?
मङ्की हो मङ्की, के मङ्की? केटी त तिमीभन्दा राम्री कोही देख्दैन।
मङ्की हेर्नु भन्दै लट्ठी दिन्छ अनि फेरि वरिपरि खेदाउँदा पनि
तिमी भन्दा राम्री कोही छैन भन्नु नै सबभन्दा ठुलो कुरा हो कि भन्नु। सो हामी चाहिँ खाँदैछौँ। अब खाँदा खाँदै सबिन पनि आइपुगेको छ। सबिन
मलाई त केही दिन कुरा गरेन।
यो चाहिँ राख्नु ल।
यहाँ यो खानु त, यो मेरो जुठो।
नै कोक चाहिँ खानु
ल हामी चाहिँ खाएर पनि डामराङ डुङरुङ भएर पनि हामी चाहिँ अब बाटो लागिसक्यौँ।
त्यो खाइसक न।
सो बाटो चाहिँ कहाँ भन्दा पनि फोटो सोटो भिडियो सिडियो खिच्नुपर्ने छ होइन सानो? अनि कस्तो भइराखेको छ आज चाहिँ?
रमाइलो।
रमाइलो भइरहेछ? रमाइलो भइरहेछ नि सपना?
अनि किन रमाइलो लागेको छैन भने?
के भने अनि रमाइलो लागेको छैन भन्न पनि नपाउनु?
अह नपाउनु।
साथीहरू यस्ता छन्। दाइ र सबिन चाहिँ यहाँबाट आउँदै हुनुहुन्छ। हेलो, ए मेरो ब्याग त तिमीले पो बोकिदिरहेछौ।
कसले भयो
अब बा छन् कि अरू भनेर नि,
के अरे?
बा छन् कि अरू भनेर नि।
कसको
होइन कि ब्याग बोकिदिनु, कसले मेरो ब्याग बोकिरहेको थियो?
खाइदिनु।
ऊ सुम्पेरी हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड, आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिप्यो न टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
बाँदर उसको त
कान्छी
सो फाइनली एकदम रमाइलो भइरहेको छ साथीहरू। हामी चाहिँ
टिपेर ल्याउला। यो भाइले गाइरहेको।
सबभन्दा छिटो होइन, सबभन्दा ठुलो भोइस चाहिँ यसैको होला है साथीहरू, यसैको। अघि गीत गाउँदा पनि ओ गरेर आइराखेको थियो, यसैको जस्तो लागेको थियो मलाई। सो फाइनली हामी चाहिँ अब पशुपति यहाँ भित्र आइसक्यो। एकचोटि सबिनलाई पनि देखाउनु पऱ्यो कि। सबिन यहाँ आउनु न, आज मलाई कस्तो देखिएको छ?
राम्रो।
म कहिले चाहिँ नराम्रो थिएँ?
आज बल्ल सबिनको बुढी जस्तो देखाएछ।
ए हो, ल धन्यवाद
ब्याग बोक।
प्लस हड्डी
दाई।
हजुर
अब दिदी विदेशमा हुनुहुन्छ अनि एक्लै एक्लै हिँड्दा कस्तो फिल भइरहेछ दाई?
को को छौ तिमी? होइन, भाइ बहिनीहरूसँग छु म त, एकदमै
यत्रो मान्छे छैन, एक्लै।
होइन, मलाई चाहिँ कस्तो फिल हुन्थ्यो नि, कति धेरै साथीहरूसँग हिँडे पनि मलाई चाहिँ अब आफ्नो जीवन साथी चाहिँ आफ्नो साथमा नहुँदाखेरि अर्कै फिल लाग्छ नि त।
रमाइलो खुसी फिल भइरहेको।
अब त्यही सोधेको कि मैले दाइलाई चाहिँ फेरि। अब छन त हामी यति धेरै छौँ नि,
होइन, जे अब त्यस्तो नराम्रो फिल लाग्दैन।
त्यसो भए त मेरो पनि होइन।
राम्रै लाग्छ होइन?
सपनालाई पनि सोध, बिनालाई पनि सोध, मेरो छोरालाई सोध
हामी बहिनी हो नि त, त्यही भएर बहिनी दिदी भाइ भएपछि राम्रै लाग्छ दाइलाई। यस धेरै प्यार प्यार बोल्दैछ, तिमीलाई के भयो? तिमीलाई के फिल भयो?
होइन। अनि सोध्ने नै भयो, सबै एक्लै एक्लै छ भनेको, तिमीहरू मात्रै छ दुईजना आजदेखि।
एक्लो फिल भयो?
खौ खै भर्खरै के गरेको अहिले म
खोकवाली तिमी कता हिँडे कि? सो हामी फोटो खिच्ने होइन?
सम्झना
म चाहिँ यत्रो अग्लो हिल लाएर होला नखाने त फोटो खिच्ने रे यिनीहरू।
फोटो खिच्नु परेन नि एउटा दुइटा।
सम्झना चाहिँदैन।
त्यहाँ चिलायो
हामी चाहिँ अब फोटो खिच्न लागेको छौँ साथीहरू होइन?
चिलायो
फोटो खिच्न खान लागेको छौँ होइन हामी। ल सबैजनाले हेर्दै गर्नु होला, हामी फोटो खिच्छौँ।
के हो त
यहाँ फोटो खिच्न नपाएर एउटा रुइराखेको छ यहाँ। छिटो यहाँ आऊ, यहाँ माया कसम यहाँ आऊ, तिमीलाई मेरो कसम, ल आऊ यहाँ, यहाँ आऊ। अनि रुनुपर्छ त फोटो खिच्न पाएन भनेर। यहाँ आऊ न। सरी के कस्तो छ नि यो। ओइ किन रुको के? आऊ न यहाँ।
नदेखाउनु झन् आँसु आउँछ कि।
नरु न अनि तिमी चाहिँ किन रुको त? अनि कसले खुकी? अरू म कसम बिजी भयो नि त, अनि त्यत्रो मान्छेहरू फोटो खिचिरहेको फेरि सरी के छ, कस्तो रुको के म खिच्ने आउनु कसम भनेको छ्या, त्यस्तो नसोच न, हामी साथी साथीमा चाहिँ नि बिजी भयो भनेर सोच्नु पर्दैन, रुनुपर्छ त।
छोड न हौ, छोड न हौ,
ओइ यता अहिले म सानो कस्तो खालको हौ तिमी,
नदेखाउ न जा। सब मेकअप गयो।
ल यता हेर न, यता खै ल लु मैले देखाएको छैन ल।
यत्रो आँसु बगिसक्यो। के अरे बोलाउनु।
हेलो माया, welcome मेरो भ्लगमा। तिमीलाई कस्तो राम्री भएर आएको। Welcome माया, Finally भेट भइसक्यो हाम्रो होइन।
Thank you.
के साह्रो राम्री भएर आएको तिमी त, अनि हिरोनी भएर आएछौ त, अनि के हो सेम। तर हाम्रो चाहिँ रातै रातै आज त होइन। ल फाइनली हाम्रो भेट भइसकेको छ। अब एकछिनमा हामी अवश्य पनि हिँडेको देखाउनेछौँ। गरिरहेछ त, त्यहाँभित्र पसेको छ क्या हो साथीहरू। मेरो चाहिँ काँडा पस्यो क्या खुट्टामा, दुखेर मर्नु आँटे।
होइन हौ,
मेरो सिँगार पुसिदिने साथीलाई कसले के गरे?
आइ
आइज है आइज।
अनि अलिक भए दुख्छ।
सो हामी चाहिँ सबैजना भएर चटपटे खाँदैछौँ।
कतिचोटि यहीँ ल्याउनु भएको तपाईँको आइसक्रिम चाहिँ? उता नै लानु नि बेच्नु।
फेरि अहिले यहाँ देख्नु बित्तिकै खाउँ खाउँ लाग्छ फेरि। सो आजको भिडियो चाहिँ फुल भिडियो हेर्नु होला, कस्तो लाग्यो कृपया लाइक कमेन्ट कप्लिङ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि यता रुन्ची माया रोएर आँखा यत्र सुनाएर बस्या।
खाइसकेर मिठो हुँदैन, नखाउँ अरे।
आज त के भएको साथीहरू पनि सबै रिसाएर बस्या। अब सबैजनाले फुल भिडियो वाच गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Bye everyone.